राजनीतिक संरक्षण पाइरहेका अपराधिक समूहलाई कारबाहीको दायरामा ल्याउन कैलाली प्रहरी उदासीन देखिएको छ। प्रदेशको राजधानी धनगढीको ग्रामीण क्षेत्रमै सक्रिय अपराधिक समूहलाई पनि कारबाहीको दायरामा ल्याउन प्रहरी उदासीन देखिएको हो। धनगढीको फुलबारीमा सक्रिय एक समूहले गाउँटोलमा स्थानीयवासीमाथि कुटपिट गर्दै आतंक मचाएको छ। कुटपिट गर्ने समूहको पहिचान हरेक घटनामा हुने गरेको भए पनि प्रहरी प्रशासन र राजनीतिक दलको संरक्षणका कारण कुनै कारबाही हुन सकेको छैन। थप सामग्रीसहित सहकर्मी नारायण अवस्थी।
गत जेठ 17 गते फुलबारी बहुमुखी क्याम्पस परिसरमै क्याम्पस व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष भुवन रिजालमाथि सांघातिक आक्रमण गरियो। स्थानीय युवाहरूको समूहले दिन दहाडै रिजालमाथि निर्घात कुटपिट गर्यो। पीडित रिजालले आफूमाथि ज्यान लिने हिसाबले आक्रमण गरिएको भन्दै जिल्ला प्रहरी कार्यालय कैलालीमा कुटपिट गर्ने 7 जनाको नाममा ज्यान मार्ने उद्योग अन्तर्गत किटानी जाहेरी दिन खोजे, तर प्रहरीले ज्यान मार्ने उद्योगमा जाहेरी नै लिन मानेन। त्यसपछि रिजालले सार्वजनिक मुद्दा दिए, तर प्रहरीले आक्रमणमा संलग्न एकजनालाई मात्रै समात्यो। बाँकी 6 जना प्रहरीको सूचीमा फरार छन्। तर ती सबै खुलेआम गाउँ सहर घुमिरहेका मात्रै छैनन्, त्यसअघि र पछिका विभिन्न घटनामा प्रत्यक्ष संलग्न भएको आरोप लागेको छ। यो घटना अघि जेठ 14 गते स्थानीय फुलबारी माध्यमिक विद्यालयमा रिक्त प्राथमिक तहको राहत शिक्षक छनौटका लागि परीक्षा हुँदै थियो। लिखित परीक्षा चलिरहेको बेला अकस्मात परीक्षा हलमा पसेको स्थानीय युवाहरूको समूहले प्रश्नपत्र र उत्तर पुस्तिका च्यातेर फाल्यो। त्यो समूहमा पनि तिनै व्यक्ति संलग्न थिए जसले भुवन रिजालमाथि आक्रमण गरेको थियो। त्यो घटनाको कुनै छानबिन नै भएन। घटनालाई राजनीतिक रङ दिएर दोषीलाई उन्मुक्ति दिने काम भयो। त्यसपछि अहिलेसम्म फुलबारी माध्यमिक विद्यालयमा शिक्षक नियुक्ति हुन सकेको छैन। गत वर्षको साउन 4 गते राति धनगढी 18 फुलबारी ई गाउँका ठाकुर प्रसाद चौधरीको घरमै 3 जना प्रवेश गरेर उनका 21 वर्षीय छोरा रञ्जित चौधरी र श्रीमती कविता चौधरीमाथि निर्घात कुटपिट गरियो। घटनामा संलग्न तिनैजनाको नाममा चौधरीले किटानी जाहेरी दिए, तर प्रहरीले अदालत पठाउनुभन्दा गाउँमै मिलापत्र गर्न सल्लाह दियो।
सारथी अस्पताल प्राली धनगढी कैलाली 091523009 9858424009।
गाउँमा मिलापत्र गराउँदा पिटाई खाने चौधरीले नै उल्टा 40,000 कुटपिट गर्ने स्थानीय लक्ष्मण गिरीको समूहलाई बुझाउनु पर्यो। कार्तिक 22 गते फुलबारीकै किरण खत्री र पारस खत्रीलाई मरणासन्न हुने गरी कुटियो। कुटपिट गर्नेमा पनि स्थानीय लक्ष्मण गिरीकै समूह रहेको थियो। हात भाँचिने गरी कुटपिटमा परे पनि खत्री भाइहरूले मिलापत्र गर्नु पर्यो। पारस खत्री र प्रकाश खत्रीले कुटाई खाएको 5 दिनपछि लक्ष्मण गिरीकै समूहले कार्तिक 27 गते फुलबारी आदर्श चोकका शिवनारायण चौधरीको घरमा बिहान 5 बजे मदिरा दिन आग्रह गर्यो। चिया पसल चलाउँदै आएका चौधरीले मदिरा उपलब्ध नगराएको भन्दै शिवनारायणकी श्रीमती शिवदेवी चौधरी र बुहारी सपना चौधरी गुरुङमाथि कुटपिट गरियो। चौधरीले ज्यान मार्ने उद्योगमा प्रहरीमा जाहेरी दिएका छन्, तर राजनीतिक दलबाट मिलापत्र गर्नुपर्ने दबाव आएको चौधरी बताउँछन्। कुटपिटमा संलग्न फुलबारीकै लक्ष्मण गिरीलाई प्रहरीले निकै दिनपछि गिरफ्तार गरे पनि थप 2 जनाबारे चौधरी परिवारलाई जानकारी दिइएको छैन। फुलबारीमा दैनिक जसो हुने कुटपिटका घटनामा संलग्न स्थानीय युवाहरूबारे प्रहरी पुरै जानकार भए पनि बदमासी गर्दै आएका उनीहरूलाई कारबाही गर्न उदासीन छ। नेकपा एमाले निकट अखिलका नेता तथा फुलबारी बहुमुखी क्याम्पसका सोभियो सभापति समेत रहेका स्थानीय लक्ष्मण गिरीको धेरैजसो घटनामा प्रत्यक्ष संलग्नता रहेको स्थानीयवासीको दावी छ। तर गिरीको समूहले भने राजनीतिक संरक्षण पाउँदा एकपछि अर्को घटना घटाउँदै आएका छन्। गिरीको समूहको मनोबल बढ्नुमा प्रहरी मौनता पनि कारण रहेको पीडितहरूले बताएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
SNS mart ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।